नेकपा एमालेको घर फर्क अभियान सुरु भएको छ। सोमबार राष्ट्रिय सभागृहमा एक समारोहका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले अभियानको सुरुवात गरेका छन्। दर्शकवृन्द, उक्त अभियान अन्तर्गत रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेताहरू नेकपा एकीकृत समाजवादी छोडेर नेकपा एमालेमा नै फर्किएका छन्। विक्रमसम्म 2078 सालमा एमाले विभाजन हुँदा उनीहरू नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। यही कार्तिक 19 गते एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूसँग एकतामा जाँदा उनीहरूले विरोध गरेका थिए। नेकपा माओवादी केन्द्रसहित एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा नगई आफ्नै पूर्व पार्टीमा रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू फर्किएका हुन्। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टीको झण्डासहित खादामाला लगाएर पार्टीमा स्वागत गरेका थिए। सो क्रममा उनीहरूले पार्टी अध्यक्ष ओलीलाई सांकेतिक रूपमा कलम हस्तान्तरण गरेका थिए। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले जेनजी पुस्ताको आन्दोलनका नाममा स्वार्थ केन्द्रित काम भइरहेको टिप्पणी गरेकी थिइन्। जेनजी आन्दोलनका स्टक होल्डरहरू नजानिदो ढंगले आफूलाई दावी गरेर स्वार्थ केन्द्रित काम गर्न थाल्नुका साथै जेनजी आन्दोलनमा रोटी सेक्नेहरू एमाले विरुद्धमा खनिएको समेत उनले बताएकी थिइन्। यता आजको दिन आफ्ना लागि एकदमै भावनात्मक र ऐतिहासिक क्षण भएको एमाले नेता कृष्ण कुमार श्रेष्ठको भनाइ छ। नेता श्रेष्ठले विभिन्न कारणले 4 वर्ष अगाडि एमाले छाडेको भए पनि पछिल्लो समय आफ्नो उक्त निर्णय ठिक नभएको निष्कर्षमा पुगेको भन्दै आत्मआलोचना समेत गरेका थिए। प्रस्तुत छ नेता कृष्ण कुमार श्रेष्ठ र नेत्री रामकुमारी झाँक्रीको यो भनाइ।
यो क्षण हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो अनुभूति र आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ यो पार्टी केवल एउटा सङ्गठन होइन, एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, सङ्घीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ। आदरणीय अध्यक्ष कमरेडको दृढता, अटलता र देशप्रतिको समर्पण आज पनि लाखौं युवाका लागि प्रेरणा बनेको छ। अहिलेसम्मको यात्रामा अध्यक्षज्यूले जुन प्रकारले राष्ट्रियता, विकास र सुशासनका मुद्दा उठाउनुभयो त्यो नै प्रमुख कारण हो। हामी फेरि घर फर्कनु आवश्यक छ भन्ने भावना हाम्रो मनमा जागृत भएको छ। आज हामी केवल पार्टीमा फर्किएका छैनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ सबल, आधुनिक र जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि र स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै केपी शर्मा ओलीज्यूको नेतृत्वमा पुनः एकताबद्ध भएका छौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उभिएका छौँ। एमाले छाडेपछि हामीले महसुस गर्यौँ यो पार्टी केवल सङ्गठन होइन, यो त विचारको घर हो, राष्ट्र प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनैतिक अवस्थाको समीक्षा गर्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका अपरिहार्य छ। आदरणीय अध्यक्ष कमरेडको दृढ नेतृत्व र देश र जनताप्रतिको अटल प्रतिबद्धता आजको नेपालको आवश्यकता हो। आपत्ति, आलोचना र अवरोधका बीच पनि तपाईँले राष्ट्रको स्वाभिमान, विकासको सपना कहिल्यै मर्न दिनु भएन। तपाईँको त्यस साहसले हामी सबैमा पुनः विश्वास जगाएको छ कि देश छ, देश बन्छ भने एमालेको बाटोबाट मात्रै सम्भव छ। त्यसैले आज हामी हाम्रै विगत सुधार्दै हाम्रो मूल घरमा फर्किएका छौँ।
यस्तो अवस्थामा जुन क्रान्तिकारी।
यो आजको राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर सतीसाल जस्तै उभिनुपर्छ भन्ने लाग्छ। त्यही कारणले आज म भन्दैछु, सिंहदरबार आज जेनजी आन्दोलनको अनरसिप लिनेहरूले सिंहदरबार जलाएको कुरालाई कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनमा आफ्नो स्वामित्व खोज्नेहरूले संसद भवन जलेको कुरालाई कसरी जस्टिफाई गर्छन्? आज जेनजी आन्दोलनको स्वामित्व लिनेहरूले सर्वोच्च अदालत जलिरहेको कुरालाई कसरी जस्टिफाई गर्छन्? त्यो के ठिक थियो? आफ्नो छोराछोरी पुस्तालाई यो के भन्दै होला? जेनजी आन्दोलन मात्रै होइन, सार्वजनिक जेनजी आन्दोलनबाट सार्वजनिक सम्पत्ति मात्रै होइन, व्यक्तिका निजी प्रतिष्ठानहरू, उद्योगहरू, निजी घरहरू सयौं सयौंको संख्यामा लुट्दा, आगो लाउँदा, जलाउँदा, जिउँदै घरभित्र जलाएर मार्दा केही हुँदैन भन्ने न्यारेटिभलाई समर्थन गर्नेहरूका विरुद्धमा नेकपा एमाले छ र जसले नाश गरेको भोगिरहेका छन् त्यसको पक्षमा आज नेकपा एमाले उभिन्छ। त्यही कारणले म आज यहाँ यही सन्देश दिन चाहन्छु कि मेरो पनि, म एउटा सामान्य मान्छे हुँ, विद्यार्थी राजनीतिबाट आएँ, गुल्मीको सामान्य ठाउँ सिस्नोघारी उन्युघारीबाटै आएको, लड्दै पढ्दै उभिएको यति मात्रै हो। म बिहे गर्नुभन्दा 20 वर्ष अगाडि मेरा ससुराले बनाएका, मेरा परिवारले बनाएको सपनामा आगो झोस्न कोही आउँछ आन्दोलनको नाममा भने मेरो किमार्थ समर्थन हुँदैन। त्यही कारणले पनि सायद म यहाँ छु। र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, भित्रै जलाइए, सार्वजनिक सम्पत्ति जले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सोचिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको छ। धेरै भन्नै परेन। आज म यो दिन अतिशयोक्तिपूर्ण ढङ्गले पनि भन्न चाहिनँ, मेरा केही अभिव्यक्तिहरू सायद हुन्थे, केही दिनहरू, केही पात्रहरू नेकपा एमालेको साथीहरू जसरी जनताको सुरक्षाको लागि आफूलाई साबित गर्न उभिए, त्यसपछि मान्छेहरू घरबाट बाहिर निस्केको सामान्य अवस्थामा भएको कुरा उहाँहरूको भविष्य हुँदैन। त्यसकारण फागुन 21 मा चुनाव होस् या नहोस्, फागुन 21 मा चुनाव होस् या नहोस्, यस्तै सभाहरू, यस्तै सन्देशहरू र बलियो साङ्गठनिक एकताका साथ नेकपा एमाले जनताको बीचमा गयो भने भरोसा नपाउने सवालै आउँदैन, भरोसा नपाउने सवालै आउँदैन। आज नेकपा एमाले नै जनताको रक्षक शक्ति हो। तपाई साथीहरूका सयौं क्यामेरा मेरा प्रति फर्किरहँदा मलाई थाहा छ, तपाईहरूले मलाई विगत र आजलाई हेरेर ट्रोल गर्ने हुनुहुन्छ होला, तर मलाई स्वीकार्य छ, ताकि यो आजको वास्तविकता हो। यो वास्तविकताबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यसकारण नेकपा एमाले र नेकपा एमालेको नेतृत्व भर्सेस जेनजी आन्दोलन र त्यसका स्टेक होल्डरहरू र जेनजी आन्दोलनका पीडित पक्षहरूको सायद एउटा ध्रुवीकरण सुरु भएको छ। यसो भन्दै गर्दा म नौजवान युवा साथीहरू, तपाईँको उमेरमा हाम्रो पनि त्यस्तै एक प्रकारको आक्रोश थियो, समाज बदल्ने, रूपान्तरण गर्ने। तपाईँको आन्दोलनलाई, तपाईँको विद्रोहलाई अनादर गर्न खोजेको होइन। तपाईँ आज जुन उमेर समूहमा यो विद्रोहमा सामेल हुनुभयो नि, सायद हामी त्यस्तै उमेरमा हुँदा हामीले 62-63 सालको ऐतिहासिक क्रान्तिका बेला हामीले सडकमा तपाईँहरू जस्तै थियौँ, तर फरक यति थियो, हामी जिम्मेवारीपूर्ण थियौँ। हामीले सार्वजनिक सम्पत्तिलाई तहस नहस गर्नु हुँदैन भन्ने मान्यता राख्थ्यौँ। मान्छेको जीवन सर्वोपरि हुन्छ भन्ने कुरा विश्वास गर्थ्यौँ र हामी राजनीतिक पार्टी, त्यसको विचार, त्यसको सिद्धान्त र त्यसको नेतृत्वबाट हामी निर्देशित थियौँ। त्यही कारणले हामीलाई धेरै एक्लै गल्ती गर्ने सुविधा पनि थिएन र हामीले पनि यो गर्दैनथ्यौँ। फरक यति हो, तपाईँहरूको विद्रोह, तपाईँहरूको एक प्रकारको आक्रोश, यो भएन भन्ने कुराका प्रति, राज्यका प्रति, राज्यका अङ्गका प्रति, संयन्त्रका प्रति तपाईँका प्रश्न जायज प्रश्न हुन्। तर तपाईँका जायज प्रश्नमाथि जसले जे गरिरहेको छ अब जेनजी पुस्ताको नवयुवा साथीहरू तपाईहरुले सोच्ने बेला आएको छ।